यो चाहिँ आफ्नै बारीको साग है, तोरीको साग, आफ्नै बारीको तोरीको साग हो। आज म तोरीको साग पकाउन आँटेको। तोरीको सागको सिजन हो अहिले चाहिँ। नमस्ते, स्वागत छ हजुरहरूलाई आरके भ्लग्समा। फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर। हाम्रो चाहिँ यो बारीको साग हो, आफ्नै बारीको साग, अर्ग्यानिक साग, मलहरू केही पनि नहालेको। बिहानको खाना बनाउनु लागेको। तोरीको साग। धेरै खायो भने पनि यो तोरीको साग त चिसो लाग्छ भन्छन्। अब सागको सिजन आयो, तोरीको साग, रायोको साग। साग केलाउनै झ्याउ लाग्छ मलाई त। चिसो अलिअलि बढेको थियो, फेरि गर्मी जस्तो हुन्छ हेर्नु त। बिहान बिहानै यस्तो लुगा लाएर बसेको छ, के चिसो भन्नु, खासै चिसो पनि छैन। बिहान उठेर नुहाइधुवाइ गरेर पूजाआजा सकाएर चिया पनि खाएर अनि साग केलायो। अब माम पकाएर स्कुल पठाएर काम त्यस्तै हुन्छ बिहानको। अनि मात्र बिहान एकछिन फुर्सद हुन्छ 9-10 बजीतिर। बिहान त भ्याइ नभ्याइ हुन्छ। हजुरहरूकोतिर चिसो के कस्तो छ? हाम्रोतिर त एउटा लुगाले भ्याइरहेको छ अहिलेसम्म चाहिँ। घाँटी खसखस गरिरहेछ। तोरीको सागमा झोल हाल्दा पनि मिठो हुन्छ, भुटुवा पनि मिठै हुन्छ। झोल हालेर चाहिँ अनि नयाँ चामलको माम अनि तोरीको सागमा झोल मिठो हुन्छ। किनेर ल्याएको चाहिँ त्यो दबाईहरू हालेर यत्रो यत्रो बनाएको हुन्छ नि त। आफ्नो बारीको चाहिँ यस्तो सानो सानो हुन्छ है, हेर्नु यस्तो सानो हुन्छ। त्यो दबाई हालेको चाहिँ यत्रो यत्रो हुन्छ। दबाई भन्दा पनि त्यो युरिया सिउरिया के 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 हालेर बढाएको हुन्छ क्या। दबाई त किरा मार्नलाई हालेको हुन्छ। त्यो आँखा बिजायो। ल अब साग पकाएर खाने बेलामा भेट्छु है हजुरसँग। झ्वाम झ्वाम अब केलाएँ, अब पकाएर खाने बेला चट्ट हजुरहरूसँग गफ गर्दै खाने हो। ल अघि मैले केलाएर राखेको तोरीको साग पाक्यो। यहाँ चाहिँ बैगुन र आलुको सब्जी, वाउ। यहाँ छ दाल, यहाँ छ मुलाको अचार, यहाँ छ मही, यहाँ छ माम। अब खाने। माम पकाएँ, कोपी र आलुको सब्जी, अघि केलाको साग, यहाँ छ मुलाको अचार। धेरै खानु हुँदैन मुलाको अचार, फेरि घाँटी ख्यासख्यास हुन्छ। छ मही, तोरीको साग। म चाहिँ सबै थोक भागमै हाल्छु, कोटुकोमा हालेको मन पर्दैन। यहाँ छ दाल। स्कुल गएँ, म चाहिँ एक्लै माम खाने। खाएँ त। जाडोमा माम सेलाइहाल्ने, तात्तातै खायो भने चाहिँ कुकरको भात फेरि यस्तो साह्रो हुन्छ।
बैगुनको सब्जी एकदम मिठो भयो। अब त मुलाको अचार जाडोमा मिठो हुन्छ नि। मलाई त अड्की भयो। मोही पनि जाडोमा त अमिलो हुँदैन, मिठो हुन्छ। स्कुल नजिकै छ नि त, स्कुलमा त्यो ड्रम बजाएको यहीँ सुनियो छ। नानीको स्कुल नजिकै छ, त्यो ड्रम बजाएको यहीँ सुनियो छ। एक्लैमा खानु त कस्तो कस्तो लाग्यो। दुई तिनजना बसेर खान पाए पो। घरमा एक्लै छु अनि एक्लै खाँदा त अप्ठ्यारो। ल हजुरहरू हुनुहुन्छ नि साथी, हजुरहरूसँग बोल्दै खाँदै। अहिले त युट्युबको साथीहरू हुनुहुन्छ बोल्ने, एक्लै भए जस्तो पनि लाग्दैन। यतातिर त मङ्सिर गर्मी गर्मी नै हुन्छ। यस्तो पातलो लुगा लगाएर बसेको छ। अहिले त यस्तो छ भने गर्मीमा कस्तो होला? ल मिठो भएर खाइयो माम, तोरीको साग, बैगुनको सब्जी, मोही, दाल, कति खानु? सिनिक्क पाऱ्यो। म त माम खाएपछि फेरि भट्टाभट भट्टाभट हो, त्यो रुक्दै खाँदै गर्न। म चाहिँ फेरि हात चाट्छु भात खाँदा, हात नचाटेपछि चित्त बुझ्दैन। हात चाट्यो भने बल्ल भात खाए जस्तो लाग्छ। के न हतार पऱ्यो यस्तो गरेर गम के गम छिटो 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 खान्छु, के भएको बानी नै त्यसो। सिनिक्कै पारियो। अब यस्तै हो, एक्लै छु, एक्लै खाएँ हजुरहरूसँग गफ गर्दै। अनि के गर्नु, कोही छैनन्, सानो नानीहरू स्कुल गए। अब आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? मैले माम खाएको, मैले खाएँ, हजुरहरूले हेरेर हेर्नुभयो होला, इन्जोय गर्नुभयो होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि पनि अर्को न्यू भ्लगको साथमा आउनेछु। र आजलाई चाहिँ बाई बाई। खुसी रहनु, मस्त रहनु है त सबैजना। ल बाई।